तपाईँ जहिले पनि वीरगन्ज महानगरपलिकाको विरोध गर्ने, अस्ति बालेन सरकारको नवनियुक्त मन्त्री स्वर्णिम वाग्ले वीरगन्ज आउँदाखेरि पनि तपाईँले महानगरपालिकाको विरोध गर्नुभयो, किन यो विरोध, खाली खाली विरोध?
होइन, विरोध भन्नाले पनि जुन सुशासनको नारा लिएर जुन बालेन सरकार पुरै जेएनजीको आन्दोलनबाट उहाँ आउनु भएछ र वहीँको नवनियुक्त जुन मन्त्रीजी वीरगन्जमा आउनुभयो, म कतैबाट थाहा भयो कि वीरगन्जमा आउनु भएछ र जुन बेला उहाँ चाहिँ सरकारमा नहुँदाखेरि जुन कुरा उठाउनु भएको थियो उहाँले 700 जना कर्मचारीहरूको भर्ना र निकाल्ने, त्यसपछि लिएर ट्र्याक्टर घोटाला, अरू पनि नाना थरीको कुराहरू उहाँको क्लिपमा छँदैछ होइन। त्यो क्लिप जुन उहाँले सरकारमा जुन बेला नभएको बेला उहाँले संसदमा उठाउनु भएको थियो, त्यो कुरा मात्रै मैले उहाँलाई सम्झना र याद दिलाएँ कि अब तपाईँ दुई तिहाईको सरकारमा जुन नेपाली जनताले त्यति विश्वास गरेर तपाईँहरूलाई दिएछ, त्यहाँ बसाएछ, अब तपाईँहरूले के कसरी न्याय गर्नुहुन्छ र किन ढिलाइ भइरहेछ त्यति याद गराउन मैले मात्रै गएको।
अनि यो तपाईँको व्यक्तिगत रिस्मी वा व्यक्तिगत कारणले गर्दाखेरि मात्र तपाईँले महानगरको वा महानगर प्रमुखको विरोध गर्नुहुन्छ भनेर चर्चा परिचर्चा छ वीरगन्जमा, यो के हो?
होइन, वीरगन्ज महानगरपालिका केही व्यक्तिगत छैन। कुरा कहाँ छ, म एउटा साधारण जनता र राजनीतिकमा पनि छु म। त्यो हिसाबले गर्दाखेरि वीरगन्जको जब म नेता हुँ भने वीरगन्जको जनताको सुख दुःखमा मलाई उभ्न मेरो कर्तव्य हो र जुन कुरा गलत हुन्छ त्यहाँ लियाकत अली उभिएको हुन्छ। अगर उहाँ भ्रष्टाचारी हुनुहुन्छ, जुन भ्रष्टाचार गर्नु भइरहेछ त्यसको विरोधमा त लियाकत अली जहिले पनि उभिएर खडा, एक्लै भएपछि पनि लियाकत अली एक्लै उभिएर खडा हुन्छ र विरोध गर्दै रहन्छ।
तपाईँले भ्रष्टाचारी भन्दै हुनुहुन्छ, के आधार छन् भ्रष्टाचारी भन्ने?
होइन, धेरै आधार छ। तपाईँले भन्नु न, अब त्यत्रा पैसा लगाएर जुन एडिबीको प्रोजेक्टमा करोडौँ करोडौँ रुपियाँको त्यो पानीवाला जुन बनाएछ, त्यहाँ बाख्रा पालन र माछा पालन भन्नु भइरहेछ र तपाईँले भन्नुहुन्छ कि कहाँबाट भ्रष्टाचार भइरहेछ र तपाईँ त्यहीँबाट प्रश्न हुन्छ नि, जुन ट्र्याक्टर 6 लाखको ट्र्याक्टर 9 लाखमा किन्या छ, त्यो के भ्रष्टाचार होइन? र रह्यो कुरा, एउटा म साधारण कुरा भन्न चाहन्छु तपाईँको यो मिडिया मार्फत, सूचना नदिने आखिर किन सूचना महानगरपालिकाले कोही पनि जनता गइरहेछ, एउटा आम जनता गइरहेछ भने सूचना किन दिइरहेछ? सूचना नदिनेको कारण के रहेछ, यो म सोध्न चाहन्छु। रह्यो कुरा, पहिला जुन नगरपालिका थियो त्यो बेला 28 गतेदेखि लिएर 5 गतेभित्र सबै कर्मचारीहरूको तलब पाउँथ्यो। त्यत्रा कोरोना काल हुँदाखेरि दुई दुई वर्ष कोरोना कालको मारमा यो नेपाल पर्यो, त्यसमा हाम्रो वीरगन्ज महानगरपालिका पनि पर्यो। तर त्यो बेला पनि कुनै पनि कर्मचारीलाई तपाईँ गएर सोध्नुहोस् के उनीहरूलाई पैसा, उहाँहरूलाई पैसा पाएको छैन? र जुन 30 दिन पुग्दा बित्तिकै जब तलब पाउँछ, आज तलब नदिनेको कारण के हो? कहाँको पैसा कता चलाइदिने, कताको पैसा कता चलाइदिने, आफ्नो भतिजोलाई जिताउनको लागि तपाईँले ल्याएर के भन्छ 700 जना कर्मचारी बिचराहरूलाई राख्ने, अनि काम बित्तिकै फेरि उनीहरूलाई बिदाई गरेर पैसा समेत नदिने, अनि पैसा नदिएर उनीहरूले मारमा जुन परेका छन् त्यसको के हो? यो भ्रष्टाचारी होइन भने के हो भन्नुहोस् त मलाई। रह्यो कुरा के भन्छ जुन पाँच पाँच सय के भन्छ 50देखि लिएर 60 जनाको हाराहारीमा वीरगन्ज महानगरपालिकाको जुन कर्मचारी आफ्नो पुरा जीवनकाल दिएछ र रिटायरमेन्ट भइसकेको मान्छेहरूले आफ्नो अहिलेसम्म सञ्चय कोषको पैसा पाएको छैन, किन? के कारण हो? के राज्यले दिएको छैन भने त्यो पनि मेयर साहबले प्रश्न गरिदिनु पर्यो, या फन्ड छैन कि उहाँहरूको फन्डै आउँदैन, के कारण हो? योभन्दा अगाडि जुन पनि शैलीमा वीरगन्ज महानगरपालिका चल्दै थियो त्यो बेला त कसैको पैसा रुकेको छैन, कसैको केही पनि भएको छैन। तर अहिले रुकेको कारण के उहाँले प्रश्न ल्याउनु पर्यो नि। ठिक छ, उहाँ राम्रो हुनुहुन्छ, राम्रो भए पनि यो कारणले गर्दाखेरि मैले 50 जनादेखि लिएर 60 जनाको मैले पैसा रोकेको छु, यसको कारण र यसको रिजन यो हो। जनताले त सोध्छ, जनताले त आवाज उठाउँछ नि। अब तपाईँ भन्नुहोस्, एउटा जुन हाम्रो मेरै वार्डको हुनुहुन्छ भन्नुहोस् न, म नाम राख्न चाहदिनँ उहाँको, उहाँले पनि जब रिटायरमेन्ट आफ्नो पुरै जीवन दिएर नगरपालिकाको सेवा गर्नु र रिटायरमेन्टको बेलामा उहाँ पैसा माग्न जाँदाखेरि पैसा छैन नाना थरीको उहाँले कुरा गर्नुहुन्छ र छोरीको बिहे समेत उहाँको परेको थियो, त्यो बेला पनि गएर मेयर साहबको अगाडि रुनु पनि भएको छ।
तापनि उहाँलाई अहिलेसम्म बिचमा अलिअलि पाएछ कि छैन, अहिलेसम्म उहाँको पैसा भुक्तानी भएको छैन। र तपाईँ भनेको वीरगन्जको अभिभावक, वीरगन्जको गार्जियन भनेको वीरगन्जको मेयर हुनुहुन्छ र तपाईँ जनताको सहुलियत दिनको ठाउँमा तेस्रो तल्लामा गएर तपाईँ बस्नुहुन्छ। एउटा बुढा जुन लट्ठीले टेकेर जान्छ वीरगन्ज महानगरपालिकाको मेयरलाई भेट्न, म तपाईँलाई सोध्न चाहन्छु के उहाँले 3 तल्लामा पुग्न सक्छ? र वीरगन्जको जनताले उहाँलाई यसैको रिजनले ल्याएर दिनुभएको छ। अब म तेस्रो तल्लामा छु, अब पाँचौँ तल्लामा म जान्छु, तपाईँहरूलाई 3 तल पहिला क्रस गरेर मसँग भेट्न आउनुपर्छ। के यही सुशासन हो? यही पीडाले गर्दाखेरि एउटा आशा र विश्वस्त छु, जुन जनताले यति माइन्डेड दिएछ, जुन यो सरकार बनाएछ दुई तिहाईको बालेन सरकारजी र यो कुरा म पुर्याउन चाहिरहेको छु। बालेन सरकार यसमा आँखा फोड्यो र यो यसलाई जति छिटो, किनकि वीरगन्जको पुरै जनता यसलाई कुरेर बसिरहेछ र जति छिटोभन्दा छिटो यसलाई न्याय होस् र अगर जुन जुन कारणमा उठेको छ कुरा त्यसलाई उहाँहरूले गर्दिन भनेको म आशा राख्दछु। धन्यवाद।